दर्शकबिन, यतिखेर कान्छी सिरियलले ठुलो मोड लिएको छ। हो दर्शकबिन, कान्छीले आफ्नो श्रीमान सागरसँग सलिना बीच बाटोमा हात समातेर हिँडिरहेको दृश्य देखेपछि कान्छी भने एकदमै टेन्सनमा परेकी थिइन्। तसर्थ यतिखेर भने सागरको जिन्दगी यानि कि सागरले काम गरेको ठाउँबाट सलिनालाई यानि कि सागरको कम्पनीको बोसले त्यहाँबाट निकालिदिएको छ। तसर्थ सागर भने खुसी भएर सलिनालाई अफिसबाट निकालिदिएपछि खुसी भएर काम गर्न थालिसकेको अवस्था छ। तर उताबाट श्रीमती कान्छीले फोन गर्दा पनि यो सारा कुराहरू भने सागरले आफ्नो श्रीमती कान्छीलाई भनेका छैनन्, किनभने आफ्नो श्रीमतीले यो कुराहरू थाहा छैन भनेर सागरलाई ढुक्क भइरहेको छ। तर उता कान्छी यानि कि सागरको श्रीमतीले भने बिच बाटोमा सलिना पछि पछि आएर सागरको हात समातेर बसिरहेको र हिँडिरहेको दृश्य बिच बाटोको सडकमा देखेकी थिइन्। तसर्थ यतिखेर घर पुगेर कान्छी भने टोलाएर त्यसै कुराहरूलाई स्मरण गर्दै सम्झिँदै कान्छी भने टेन्सनमा परेकी छिन्। तसर्थ उता आफूले काम गर्ने ठाउँमा पनि खाजा बनाउने बेलामा त्यही कुराको सम्झना र यादले गर्दा त्यहाँ खाजा बनाउँदै गर्दा आफ्नो हात पोल्दा पनि थाहा नभएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ त्यहाँ कान्छीको घरबेटीको छोरीले कान्छीलाई, भाउजू तपाईँलाई आज के भएको छ, तपाईँ ध्यानै दिनुभएको छैन, हात पोल्नुभयो हेर्नु त भनेर यस खालको कुराहरू गरिरहेकी हुन्छन्। तसर्थ कान्छीले भने मलाई केही पनि भएको छैन नानी भनेर भनिरहेको अवस्था थियो भने कान्छी माथि कोठामा गएर आफ्नो श्रीमानलाई फोन कल गरेर सबै कुराहरू सोध्छिन् र आफ्नो श्रीमानले भने त्यो आफ्नो आँखाले देखेको त्यो सडकको दृश्यहरू यानि कि सागर र सलिनाले हात समातेर सडकमा हिँडिरहेको बसेको दृश्य कान्छीले देखेको दृश्यहरूको बारेमा सागरले केही नभनेपछि कान्छी भने अचम्मित परेर दङ्ग परेकी थिइन्। किन बुढोले मलाई यो कुरा ढाँट्नुभयो, यो कुरा भन्नुहुन्छ कि भनेर मैले फोन कलमा कति उहाँको वेट गरेँ, तर उहाँले केही भन्नु भएन, केही नभनिकन फोन कल राख्नुभयो भनेर कान्छीले सोचिरहेकी हुन्छन् र धेरै तनावमा छिन् कान्छी। तर उता भने समस्याको समाधान भइसकेको छ। अफिसमा भने आफ्नो कम्पनीको बोसले सलिना र सागरको बारेमा यस खालको कुराहरू थाहा पाएपछि यानि कि सागर र कान्छी वैवाहिक सम्बन्धमा बाँधिएको र सागर र कान्छीको बच्चा छ भन्ने कुरो थाहा हुँदा हुँदै पनि सलिनाले पछि लागेर सम्बन्ध बिगार्न खोजेको कुराहरू सागरले आफ्नो साउ यानि कि कम्पनी मालिकलाई बताएपछि सलिनालाई त्यहाँ काममा नराख्ने अठोट गर्दै अब सागरलाई खुसी भएर यहीँ काम गर, म त्यसलाई यहाँबाट निकालिदिन्छु भनेर यस खालको कुराहरू गरेर समस्याको समाधान भइसकेपछि सागर भने खुसी भइसकेका छन् भने सलिना भने रुँदै रुँदै आफ्नो साउलाई कम्पनीबाट यानि कि कामबाट ननिकाल्नको लागि आग्रह गर्दै फोन कल गरिरहेकी हुन्छन् भने यो कुराहरू सागरले उता आफ्नो श्रीमती कान्छीलाई भनिदिएको भए पक्कै पनि कान्छी पनि यसमा चिन्ता मान्ने कुरो हुने थिएन, चिन्ता मान्ने विषय नै हुने थिएन, खुसी हुने थिइन्। तर सागरले यो कुरा भने भन्न भ्याएनन् या भन्न चाहेनन्। हो दर्शक, अब आखिर सागर भने कम्पनीबाट छिटै घरमा आउनको लागि कान्छीले फोन कल गरेर आग्रह गरेपछि सागर भने अलि बेलैमा घर गएर कान्छीलाई कोठामा नदेखेपछि अचम्मित पर्छिन् र तर्सिएको अवस्थामा देख्न सकिन्थ्यो। तसर्थ चारैतिर हेर्दा आफ्नो श्रीमती कान्छीलाई नभेटेपछि सागरले माथि कौसीमा गएर हेर्दा कौसीमा कपडा धोइरहेको नानी यानि कि छोरी बोकेर कपडा धोइरहेको दृश्य देखेपछि सागर खुसी भएको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्द, यसरी हामीले अर्चनाको मृत्यु यानि कि बेपत्तापछि सागर र कान्छीको जीवनमा खुसी आएको थियो पहिलो एपिसोडहरूमा। तसर्थ पछि सलिनाकै कारणले कान्छी र सागरको जीवनमा फेरि ठुलो षड्यन्त्र र ठुलो मोड आउने भयो भनेर हामीले सोचेका थियौँ। तर फेरि कान्छी र सागरको जीवनमा यतिखेर खुसीको मोड आएको छ। तर यो कुराहरू भने सागरले आफ्नो श्रीमती कान्छीलाई नभनेकै कारण कान्छी भने टेन्सनमा थिइन्, किनकि आफ्नो श्रीमान पर स्त्रीको नजिक भएको देख्न कोही नारीले सकिँदैन। तसर्थ यतिखेर सागरको हात बिच बाटोमा समाउँदै सलिनाले हिँडिरहेको अवस्था देखेपछि कान्छीलाई टेन्सन त नहुने कुरै भएन। हो दर्शकवृन्द, अब यो सबै कुराहरू सागरले आफ्नो श्रीमती कान्छीलाई भन्नेछन् र कान्छी र सागर खुसी हुनेछन्। त्यसपछि उता गाउँमा पनि कान्छीको सानो भाइको विवाह हुनेवाला छ। तसर्थ सहरबाट कान्छीको दाइ ठुले कान्छी र सागर खुसी खुसी आफ्नो भाइको विवाहमा जानेछन् भन्ने हामीलाई विश्वास लागेको छ। दर्शकवृन्द, तपाईँहरूलाई आफ्नो घरबेटी यानि कि कान्छीको घरबेटीले सलिनालाई त्यस कम्पनीबाट कामबाट निकालिदिएपछि सागर र कान्छी खुसी भएको हामीले देख्न सक्छौँ। तपाईँहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउनु भने अवश्य नभुल्नुहोला। र हामीले प्रस्तुत गरेको यस कान्छी सिरियल टिभी भिडियो तपाईँहरूलाई पनि मनपर्छ भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला भन्दै आजको यस सिरियल टिभी भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।